नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आजको कार्यक्रममा हामी प्रदेश नम्बर 1 को वन सम्बन्धी गतिविधिहरूलाई लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
व्यवस्थित बन्दै निजी वनको अवधारणा। विभिन्न समयमा आएका बाढीले झापाका धेरै खेतीयोग्य जमिन बगरमा परिणत गरिदियो। एकातिर बाढीले धान फल्ने खेत बग्यो भने अर्कोतिर वैदेशिक रोजगारीमा जाने क्रम बढ्दा भएका जमिन पनि बाँझे। करिब 5 वर्ष अघिसम्म यस्तै समस्या झेल्दै हुनुहुन्थ्यो झापा अर्जुनधारा नगरपालिका 4 का तिलकजङ खड्का। कम जनशक्तिमा बढी आम्दानी र दिगोपनाको खोजीमा उहाँले 2072 सालबाट निजी वन सुरु गर्नुभयो। हाल खड्काको 9 हेक्टरमा फैलिएको निजी वन अमररुद्र वन वाटिका रहेको छ। खड्का भन्नुहुन्छ, पहिले हामी खोला पीडित हौँ, अहिले निजी वन मार्फत वातावरण स्वच्छतामा योगदान गरिरहेका छौँ।
खोलाबाट कसरी राहत पाइने भन्ने चाहिँ सोच्दै जाँदा मान्छेलाई समस्याले समाधानको सिर्जना गर्ने भएको हुनाले अनि यो अहिले निजी वनको कन्सेप्टहरू आइसकेको देखिएको हुनाले र मैले त्यही अनुसारका मानिसहरूसँग सङ्गत गरेको हुनाले यो निजी वन रोप्दा हुन्छ र यो बायो इन्जिनियरिङ प्रविधिबाट, जैविक प्रविधिबाट नै यो खोलाको निराकरण गर्न सकिन्छ, यसलाई तटबन्ध पनि गर्न सकिन्छ भन्ने अभियान हामीले चलायौँ र त्यसको एउटा अभियन्ता पनि हुन पुगेँ र आफैले पनि गर्नुपर्छ भनिसकेपछि मैले यसमा पहल गरेको हुँ। अहिले मसँग लगभग यो 9 बिघा जमिनमा 14,000 जति रुखहरू छन्, लगभग 14 प्रजातिका।
खड्काको निजी वन अहिले रिसोर्ट जस्तो छ। हरियालीले वातावरण नै मनमोहक बनाएको पाइन्छ। पहिले बाढीका कारण रुवाबासीमा रहेका स्थानीयहरू पनि हाँसी खुसी भई बसेका छन्।
हामीलाई घाँस सास काट्यौँ, मलसल दियौँ भने घाँस ल्याउँछौँ, मल दिन्छौँ, सुविधा छ।
झापाको चारपाने स्थित राजमार्गबाट करिब 3 किलोमिटर पर पानीकल हुँदै खड्काको निजी वन वाटिका पुग्न सकिन्छ। उहाँ भन्नुहुन्छ, निजी वन सुरु गर्दा खिल्ली उडाउनेहरू सल्लाह माग्न आउन थालेका छन्।
अहिलेसम्म त वडालाई नै थाहा छैन कि यो निजी वन के हो, यो कसरी हुन्छ। उहाँहरूलाई त के छ भने यो निजी वनबाट हामीलाई कर आउँछ भन्ने मात्रै थाहा छ, तर यो कर आउने उहाँलाई बचायो भने मात्रै कर आउँछ, उहाँको रुख बाँच्यो भने कर आउँछ भन्ने चाहिँ थाहा छैन अहिलेसम्म। र हामीले पनि घचघच्याइरहेको छौँ उहाँहरूलाई। अब हामी जस्तो कि अब निजी वनका मानिसहरू यहाँ भेला हुन्छौँ, हाम्रो एउटा अब मासिक बैठक जस्तो हुन्छ, प्रत्येक निजी वन कृषकहरूको घर घरमै गएर गर्छौँ, किनभने हामीसँग अहिले लगानी गर्ने ठुलो क्षमता पनि छैन। भएको जमिनमा सबै रुख लगाइयो अनि अरू आम्दानीको स्रोतहरू नभएको हुनाले हामीले ठुला ठाउँमा होटल सेमिनारहरूमा गर्ने, हाम्रो होटलमा लगेर सेमिनार गर्ने खालको अवस्था छैन। हामी सिडिओ या डिएफओहरूलाई पनि हामी यहाँ हाम्रै ठाउँमा बोलाउँछौँ र यिनले लोकल मुरै दाल चिउरा भटमास यस्तै खुवाएर, पानी खुवाएर, हामी मोही खुवाएर हामी उहाँहरूलाई पनि बोलाउँछौँ। सबैजना आउनुहुन्छ, खुसी हुनुहुन्छ र एकअर्काको दुःख पीडाहरू हामी सेयर गर्छौँ, अनुभवहरू आदान प्रदान गर्छौँ। मलाई लाग्छ अब आगामी दिनमा चाहिँ हाम्रो नगरपालिका र वडाले पनि यसमा चाहिँ सकारात्मक भूमिका खेल्नुहुन्छ, किनभने यसको महत्त्वको बारेमा विभिन्न निकायहरूले अहिले नगरपालिका स्थानीय सरकारसँग सहकार्य गर्दै गरेको हुनाले हामीलाई के आशा छ भने गर्ने मान्छेको म धाउने होइन कि म गर्ने मान्छेको ढोकामा उहाँहरू आउनुहुन्छ भन्ने मलाई आशा छ।
खड्का निजी वन सरोकार महासंघ नेपालका महासचिव समेत हुनुहुन्छ। खड्काले जस्तै अन्यले पनि झापामा निजी वन सञ्चालन गरिरहेका छन्। झापा वन कार्यालयका अनुसार झापामा निजी वनप्रति आकर्षण पनि बढेर गएको छ। डिभिजन वन कार्यालय झापाका डिभिजनल वन अधिकृत विष्णुलाल घिमिरे भन्नुहुन्छ, झापावासीमा निजी वन लगाउने चाहना एकदमै राम्रो छ। यसमा आकर्षण बढेर गएको छ र हामीले पनि आवश्यक सहयोग गरेका छौँ।
झापा जिल्लामा दुईटा महत्त्वपूर्ण वन व्यवस्थापनका पद्धतिहरू छन्, प्रणालीहरू छन्। एउटा सामुदायिक वन व्यवस्थापन र अर्को चाहिँ निजी वन व्यवस्थापन। यो बराबरी उस्तै सामुदायिक वन र निजी वन, अझ निजी वनलाई चाहिँ झापा जिल्लामा चाहिँ विकास विस्तार र त्यहाँका झापावासीहरूले पनि निजी वन लगाउनमा एकदम उहाँहरूको चाहना अनुसार चाहिँ चाहना भएको हुनाले डिभिजन वन कार्यालयले उहाँहरूलाई सहयोग गरिरहेको अवस्था छ। सरकारी वन क्षेत्र सबै समुदायलाई हस्तान्तरण गरिसकेको अवस्था छ। एकदम न्यून वन, थोरै 11% मात्रै वन क्षेत्र छ झापामा सरकारी वन, र बाँकी जग्गा चाहिँ सबै आबादी भएको हुनाले र कृषकहरू एकदम निजी वनमा चाहिँ एकदम आकर्षण बढेको देखिन्छ।
सरकारले 2071 सालदेखि 2081 सालसम्म वन दशक घोषणा गरेको छ। वन दशकमा वन क्षेत्र बढाउने सरकारको लक्ष्य छ। तथ्याङ्क अनुसार नेपालको पूर्वी जिल्ला झापाको 19,557 हेक्टर भूमिमा राष्ट्रिय वन रहेको छ। यसमध्ये 14,780 हेक्टरमा फैलिएका 54वटा वन समुदायलाई हस्तान्तरण गरिएको छ। निजी वनको संख्या पनि 622 पुगेको छ। तर राज्यले साधन स्रोतको उपलब्धतामा भने चासो नदिएको निजी वन सरोकार महासंघ नेपालका महासचिव समेत रहेका अमररुद्र वन वाटिकाका सञ्चालक खड्काको गुनासो छ। वन पैदावार निकाल्न कम्तीमा 15 वर्ष लाग्ने र किसानलाई 15 वर्षसम्म टिक्न गाह्रो हुने भएकाले वन क्षेत्रलाई हेरेर अनुदान, सहायता, ऋण प्रदान गर्ने र इन्सुरेन्स गर्ने नीति अवलम्बन गर्न सरकारलाई महासचिव खड्काको सुझाव छ।
कृषिको सुविधामा हामी परेनौँ। अनि अब त्यो नपरिसकेपछि अब हामीले क्वेसन पनि उठाएका छौँ। अब मालपोत पनि हामीले पुरै तिरेका छौँ। भनाइ चाहिँ मालपोत छुट हुन्छ भन्ने थियो, त्यो अहिलेसम्म भएको छैन। अब हामीले कोसिस पनि गरिरहेछौँ, तर उहाँहरूलाई बुझाइमा समस्या भएको होला। सरकार अरू गैर सरकारी निकायहरूले यसबारेमा चिन्तनशील भएर अलिकति ओहो यो चाहिँ यसमा चाहिँ हामीले गर्नुपर्छ भन्ने बिस्तारै लाग्दै गएको हुनाले एउटा आशावादी के छौँ भने सफ्ट लोन ब्याजदरको चाहिँ ऋणहरू दिन सक्ने हुन्छ। हामीसँग त जमिन छ नि, यो जमिन त निजी जमिन हो, जमिनै धितो राख या रुखलाई धितो राख या त्यो खालको प्रविधि अब बन्नुपर्छ, त्यो खालको संयन्त्रहरू बन्नुपर्छ, त्यो खालको एउटा चाहिँ नि ढाँचाहरू बनोस् ऋण लगानीमा पनि। हामीले त ऋण खाएर भाग्नुपर्ने होइन, हाम्रो त यिनीहरू छ सबै सम्पत्ति।
प्रधानमन्त्री केपी शर्मा ओलीले समृद्ध नेपाल सुखी नेपालीको नारा दिनुभएको छ। सुखी नेपालीका लागि स्वच्छ वातावरण प्रमुख शर्त हो। प्रधानमन्त्री ओलीकै जिल्लावासीले निजी वनमा लगानी गरेर स्वच्छ वातावरण प्रदान गरी जनतालाई सुखी बनाउने सरकारको चाहनाको अगुवाई गरेका छन्। निजी वन सञ्जाल झापाका अध्यक्ष एवं गौरादह झापा 4 स्थित शिवभक्ति निजी वन वाटिकाका सञ्चालक दुर्गा परसाई भन्नुहुन्छ, जलवायु परिवर्तनको असरलाई कम गर्ने गरी निजी क्षेत्रले योगदान गरेको भए पनि राज्यले सो अनुसारको सहयोग भने गरेको छैन।
जलवायु परिवर्तन मुलुकमा विश्वमा यस्तो भइरहेको छ र पर्यावरण र त्यहाँबाट नगदे बालीहरूसहित र मान्छेको जीविका आर्जन र फ्युचरमा रिटर्न राम्रो हुन्छ भन्ने दृष्टिकोणको परिकल्पना गरेर मैले यो बिरुवा प्लान्टेसन गर्ने अठोट गरेँ।
राज्यले सामुदायिक वन र वैज्ञानिक वनलाई जुन सुविधा दिएको छ त्यो सुविधा निजी वनलाई दिए नेपालबाट केही वर्षभित्रैमा काठ र काठजन्य सामग्री निर्यात हुन थाल्ने उहाँको विश्वास छ।
हामीले जिल्लामा एउटा अभियानको रूपमा सबैले पर्यावरण, तपाईँको जलवायु परिवर्तन, तपाईँका वन्यजन्तु संरक्षण, त्यहाँभित्र नगदे बाली, घुसिया बाली सबैलाई एउटा प्रशिक्षणको रूपमा अहिले हामी झापा जिल्लामा काम गरेर हिँडिरहेको छौँ र निजी वन संस्था झापाले अहिले तपाईँको 622 जना हाम्रा निजी वन धनीहरूको दर्ता भइसकेको छ र अहिले सबैलाई हामी जहाँ जहाँ प्रोग्राम गर्छौँ त्यहाँ तपाईँको वन प्राविधिक, डिभिजन वन कार्यालयका प्रतिनिधि, स्थानीय निकायका मेयरहरू, जनप्रतिनिधिहरू र हामी निजी वन सञ्जालका प्रतिनिधिहरू, समितिका साथीहरू अनि वरिपरि छेउ छिमेकी 8-10 जना छरछिमेकीलाई राखेर त्यहाँ हामीहरूले प्रशिक्षण जस्तो अन्तर्क्रिया जस्तो कार्यक्रम गरेर अहिले हामी अभियानको रूपमा काम गर्दैछौँ। यसको साथसाथै हामी झापा जिल्लामा निजी वनमा दर्ता गरिसकेका साथीहरूले एउटा वन लगाइसके पछाडि भोलिको दिनमा यो रिटर्न हुन्छ भन्ने कुरा थाहा पाइसके पछाडि हामीले पहिलोचोटि यो नेपालमा कम्पनी दर्ता गरेर प्लान्टेसन गर्ने पहिलो व्यक्ति हामी नै हौँ जस्तो लाग्छ। अझै पनि नेपाल सरकारले हामीलाई अब महँगा जग्गाहरूमा किनेर प्लान्टेसन गर्न सक्ने हामीसँग अवस्था छैन, आर्थिक अवस्था कमजोरी छ। हामीलाई कमसेकम राज्यले निजी वन लाउने कुराहरूमा, प्लान्टेसन लाउने कुराहरूमा राज्यले हामीलाई जग्गा लिजमा उपलब्ध गराइदिए। हामी अहिले पनि नेपालको जुनसुकै कुनामा गएर पनि हामी जडीबुटीदेखि लिएर प्लान्टेसनका रुख बिरुवादेखि लिएर नेपाल सरकारका नीति र नियमभित्र बसेर हामी प्लान्टेसन गर्न हामी इच्छुक छौँ।
पर्साईको वन बाटिका रहेको जग्गा बाबु बाजेदेखिकै हो। पूर्वी नेपालकै मुख्य क्षेत्र दमक नगरपालिकाबाट पाडा जुगी हुँदै गौरादह बजारबाट अलि पश्चिमतिर लागेपछि पर्साईले बाबु बाजेकै जग्गामा सञ्चालन गरिरहेको वन बाटिका पुग्न सकिन्छ। शिवभक्ति निजी वन बाटिकाभित्र बाँस, कटहर, सिसौ लगायत विभिन्न जात जातका रुख बिरुवाहरू छन्। पर्साईले वन बाटिकाभित्र राँगा, सुँगुर, कुखुरा जस्ता पशुपक्षी पालन गरेका छन्, जसका कारण स्थानीय सीमान्तकृत समुदायका नागरिकले रोजगारी पाएका छन्।
समृद्धि नेपाल सुखी नेपाली नारा जुन सम्माननीय प्रधानमन्त्रीज्यूको छ, उहाँकै क्षेत्र हो यो। उहाँको यो क्षेत्रमा मैले सीमाङ्कृत रेखामुनि रहेका सन्थाल जातिको मान्छेलाई मैले आफैले घर बनाइदिएर तिमीहरू अब यहीँभित्र बसेर विदेश नजाऊ, विदेश पलायन नबन, यहीँभित्र बसेर तिमीहरू राँगाको पाडा किन, सुँगुर पालन गर, कुखुरा पालन गर, यहाँभित्र बेसार खेती गर, अदुवा खेती गर, यहाँबाट नगदे बाली निकालेर तिमीहरू यहाँ रोजगारको व्यवस्था हुन्छ र तिमीहरू यहाँ आय आर्जन गर्छौ भनेर अहिले सीमाङ्कित रेखामा रहेका जनता मानिसलाई ल्याएर मैले बसोबास गराएर त्यो प्रोजेक्टतिर म अहिले अगाडि बढिराखेको छु।
शिवभक्ति वन बाटिका आफैमा पनि सुन्दर रमणीय देखिन्छ। पहिले त यस्तो कहाँ थियो र? अहिले एकपटक जाउँ जाउँ लाग्ने भएको र स्वच्छ हावा समेत पाइएको भन्दै वरपरका स्थानीय पनि खुसी रहेका पाइएको छ।
घाँसपात यता त्यता के के जाति बेला मौकामा झिक्रा फाक्रो यसो त्यसो के के जाति गरेर हामीहरू चलाउन पनि पाउँछौँ होइन। त्यसले गर्दाखेरि हाम्रो लागि त असुविधा केही पनि छैन।
सदुपयोग गरौँ, अझ योबाट केही उब्जाउ हुन्छ भन्ने सोचले चाहिँ हामी जस्तो युवाहरू किन विदेश जाने, यहाँ केही गर्दा हुन्छ कि भन्ने सोच लिएर एउटा अठोट लिएर हामीले पनि यहाँ थाले हो।
परिणाम त अब बोट बिरुवा लाउनु नराम्रो भन्न सकिँदैन, राम्रै हो।
बोट बिरुवा लाउनु त राम्रो कुरा हो होइन, वातावरण संरक्षण हुन्छ, प्रदूषणबाट बच्छ।
एउटा स्वतस्फूर्त रूपमा केही गरौँ भन्ने खालको भावना बोकेर आउने युवाहरूलाई प्रमोट गर्नको निमित्त स्थानीय तहले र सङ्घीय प्रदेश सरकारले एउटा प्रमोट गर्नुपर्ने अवस्था छ।
पर्साईको मेहनतको सिको गर्दै अन्यले पनि निजी वनप्रति चासो देखाउन थालेका छन्, जसबाट स्थानीय जनप्रतिनिधिहरू दङ्ग छन्।
केही साथीहरूले निजी वनहरू व्यक्तिगत रूपमा हिजो चाहिँ नि खेती गर्ने किसानहरू जनवन नपाएको कारणले गर्दाखेरि चाहिँ नि उहाँहरूले बोट बिरुवा लगाउन थाल्नुभयो। अब अहिले चाहिँ म के भन्छु भन्दाखेरि सङ्गठित भएर अगाडि बढिदिनुहोस् र 4 नम्बर वडाले के गर्नुपर्छ निजी वनका निमित्त त्यसमा आगामी दिन वर्षदेखि बजेट विनियोजन गरेर जान पनि तयार छु है भन्ने खालको कुरा मैले उहाँहरूलाई सन्देश गरेको छु।
कति माध्यम छ, कानुनले कति फिट छोडेर लाउनु भनेको छ, त्यो माध्यम पुरा गरेर सबैले लाउन सकिन्छ भन्ने कुरो हो।
पर्साईको वन बाटिका उत्कृष्टभित्र पर्दै पुरस्कृत समेत भएको छ।
मैले जति बेला 2074 निजी वन धनीहरूको राष्ट्रिय पुरस्कार कार्यक्रममा नेपाल सरकारको तर्फबाट मैले 2074 को निजी स्वतन्त्र जिल्लामा उत्कृष्ट वनबाट मैले राष्ट्रिय प्राइज खाएको हुँ। मैले रोपेको रुख भोलि मेरो छोरोले काटेर फर्निचरसम्म फ्याक्ट्रीसम्म लाने अवस्थामा हतकडी लगाएर जेल नजाओस्, त्यसको लागि कानुन नियम कानुनहरू तपाईँले स्पष्ट नीति निर्माण गरिदिनु होला भन्ने हामीले आग्रह उहाँलाई राखेका छौँ।
यस्तै अर्को निजी वन हो पुर्ख्यौली निजी वन, कन्काई 4, झापा। यो वनको सञ्चालक मोहन प्रसाद सुवेदी हुनुहुन्छ। उहाँ निजी वन सञ्जाल झापाका सचिव समेत हुनुहुन्छ।
हिजो बुवाले लगाउनु भयो, अब मैले लाएँ, भोलि छोराले पनि यो बिरुवालाई निरन्तरता दियो भने त एउटा पुर्खाको पनि एउटा पहिचान रह्यो। अनि मैले नाम पनि यो झापामा चाहिँ पुर्ख्यौली निजी वन भनेरै दर्ता गराएँ, किन पुर्खाले गरेको कुरालाई पनि ल्यायो भने हिजोको तपाईँको ढिकी जाँतो हेर्नलाई मान्छे अहिले विभिन्न ठाउँमा जान्छन् भने पुर्खाले लगाएको वन पनि हेर्न त एक दिन आउँछ नि यो ठाउँमा पनि। पुर्खैदेखिको वन निरन्तरता चलो, त्यस कारणले यो पुर्ख्यौली निजी वन भनेर मैले राखेँ।
यो वन पनि राजमार्गबाट नजिकै छ। 3 बिघामा फैलिएको छ। सुपारी, बकाइनो, काइयो, सिसौ, बेल, पिपल, टिक लगायतका बिरुवा छन्। फलफुलका बिरुवामा आँप, नरिवल आदि छन्।
बाउबाजेले गरेको छ। अब यसलाई एक्सपान्ड गर्दै लाने, अब यसमा अझै जङ्गल थप्ने, माछा खाडी खन्ने, अब बङ्गुर छोडिदिने, कुखुरा पाल्ने विचार हो। अब सरकारले केही अनुदान दियो भने त्यसमा सोच बढाउने मनस्थिति बनाइराखेको छ।
मन सुवेदीले यहाँ बिरुवा लगाएपछि त्यसपछि अरू छिमेकीहरूले त देवी खतौडा अनि अरू अरू छिमेकीहरूले त्यहाँ हाम्रो यो कन्का नगरपालिकामा लगाइराख्नु भएको।
फाइदै होला, गाईबस्तु छोडेको छैन होइन, छोड्न पनि मिल्दैन।
रोपेका छन् मान्छेले, बिरुवाहरू त लगाएका छन्। हामीले पनि माथिबाट लगाएका छौँ, एउटा छोटी कोला रोपेको छ।
सुवेदीको निजी वनमा लोप हुन लागेका चराचुरुङ्गीहरूको समेत वासस्थान रहेको पाइन्छ।
कर्रा अनि यो हाफोडा भन्छ अब हाम्रो यता, अब उतातिर चाहिँ यो झारमौरो चरा भन्दो रहेछ कतैतिर, अनि कतै चाहिँ यो गडुर चरा भन्दो रहेछ होइन। यो चराको संरक्षण गर्नु चाहिँ मेरा लागि हितकर्म, किनभने यो एउटा चाहिँ लोप भएर जान लागेको चरा। अनि यो सिमल बेचेर मैले 60,000 रुपियाँले त ल अब ल 10 वर्ष 15 वर्षमा ल 60को 2 कमाउला, तर यो चराले अरू बच्चाहरू हुर्कायो बढायो भने लोप भएर जान लागेको चराको पनि वासस्थान मैले माफ्नु 60,000ले भएन भनेर मैले छोडेको।
सुवेदी पनि राज्यबाट उत्कृष्ट ठहरी पुरस्कृत भएका निजी वन सञ्चालक हुनुहुन्छ। सुवेदीले थप 2 बिघामा विभिन्न जातका बिरुवा रोप्ने, वन बाटिकाभित्र पशुपक्षी पाल्ने, माछा पोखरी खन्ने लगायतको सोच समेत बनाउनु भएको छ। तर स्थानीय सरकारले केही सहयोग नगरेको उहाँको पनि दुखेसो छ।
सरकारले चाहिँ अहिलेसम्म केही गरेकै छैन भन्नुपर्छ, किनभने अब बोरिङहरू मलबिउहरू आउँछ किसानहरूका लागि मात्रै गरे, हामी चाहिँ वन लाउने चाहिँ किसान होइन भन्ने हो कि के हो। अब यो चाहिँ अब बा उहाँहरूलाई यो वन लाउने चाहिँ वन धनीहरू हुन्, यी चाहिँ धनी लखपति हुन् भन्ने सोच हो कि त्यो चाहिँ अब बुझ्नै बाँकी छ, हामीले पनि बुझ्न बाँकी छ। अब हामी पनि हामीहरू वन लगायौँ है भनेर उहाँहरूकामा दर्तामा भर्खर अब नीति बन्दै रहेछ, अब स्थानीय सरकारमा दर्ता हुने चाहिँ नीति बन्दै रहेछ, राज्यको नीति। त्यो पछाडि चाहिँ केही गर्ला कि, अहिलेसम्म त नीति पनि बनेको थिएन। उहाँहरूले चाहिँ अब वन लाउने चाहिँ सम्पन्न वर्गका मान्छे हुन् भन्ने सोच्नु भएको हो कि। तर अब अहिले हामीलाई राज्यबाट चाहिँ भनौँ न अब वन कार्यालय अब नेपाल सरकारको मातहतकै हुनु, अब स्थानीय सरकार पनि भन्नुपर्दा चाहिँ। तर अब हिजोको दिनमा चाहिँ हामीले जिल्ला डिभिजन वन कार्यालयबाट पनि एउटा प्रोत्साहन स्वरूप एउटा वन रोपे बापत लगाए बापत पुरस्कृत भयो। झापा जिल्लाको उत्कृष्ट वन धनीकै रूपमा पनि भइयो, पुरस्कार पाइयो पनि। अहिले प्रदेश सरकारबाट पनि भर्खरै यसै वर्ष प्रदेश सरकारको प्रथम पुरस्कार अथवा यो प्रोत्साहन पुरस्कार भनौँ, यो प्राप्त गर्न सफल भइयो।
झापाका अर्का निजी वन सञ्चालक शान्तिराज प्रसाईको कथा अझै रोचक छ। लामो समयसम्म राजधानी काठमाडौँमा भविष्य खोज्दै भौतारिनुभयो। अन्य विभिन्न सहरमा पनि बस्नुभयो, विभिन्न पेसा व्यवसाय गर्नुभयो, तर पाउनु भएन स्वच्छ वातावरण र शान्ति। प्रधानमन्त्री ओलीले भने जस्तो मन खुसी हुन नसकेपछि प्रसाई परिवारसहित गृह जिल्ला झापा हानिनुभयो र सुरु गर्नुभयो निजी वन। प्रसाईले सञ्चालन गरिरहेको पाथीभरा निजी वन बाटिका झापाको दुर्गापुर बजारबाट 3 किलोमिटर दक्षिण स्थित कन्काई नगरपालिका 6 मा अवस्थित छ। पाथीभरा वन बाटिकामा पनि अन्य वनहरूमा जस्तै टिक लगायतका बोट बिरुवा छन्। कागती, आँप, लिची, कटहर लगायतका फलफुलका बगैँचाहरू छन्। हाँस, कुखुरा लगायतका पशुपक्षीको पालन समेत हुँदै आएको छ। अहिले भने निजी वनबाट स्थानीयलाई समेत स्वच्छ वातावरण र रोजगार प्रदान गर्न सकेकोमा प्रसाई खुसी देखिनुहुन्छ।
निजी वन भनेको आफ्नो स्वामित्वमा जग्गामा, आफ्नो आफ्नो नम्बरी जग्गामा बिरुवा लगाएर 5 कट्ठादेखि 20औं बिघासम्म मान्छेले लगाएका छन्। पारिवारिक वनमा चाहिँ कसै एउटा वरिपरिका मान्छेलाई दुईवटा बिरुवा दिएर एउटा सदस्य बनाएर आइएनजिओ एनजिओको पैसा खाने एउटा पाटो मात्रै हो। र अहिले निजी वनलाई भन्दा बरु पारिवारिक वनतिर चाहिँ सरकार ढल्किएको छ। पारिवारिक वन भन्छ, पारिवारिक वनको अहिले तपाईँ झापा जिल्लामा गएर हेर्नुहोस्, पारिवारिक वनको कुनै मान्छेले एक बिघा जग्गा लाएर उसले चाहिँ कहीँ त झापा जिल्लामा निजी वन पारिवारिक वन दर्ता गरेको छैन। दर्तै मात्रै छ, दुईवटा बिरुवाको एउटा सदस्य। त्यसले गर्दा हामीलाई पनि घाटा छ। उनीहरूको बाहिरबाट आउँदो रहेछ पैसा, हाम्रो त अब कहाँबाट आउने पैसा? बाहिर आइएनजिओ एनजिओको मान्छेहरू माथिबाट बसेर यसरी एउटा सदस्य बनाउँदै विदेशी डलर खाने चाहिँ पारिवारिक वन हो। निजी वन भनेको आफ्नै निजी जग्गामा आफ्नै क्षेत्रमा आफूले किनेर लगाएको वनलाई चाहिँ निजी वन भनियो।
तर राज्यले निजी वनलाई अझै प्राथमिकतामा नराखेको अन्य निजी वन सञ्चालकहरूको जस्तै गुनासो प्रसाईको पनि छ।
धेरै राम्रो छ र राज्यले अलिकति निजी वनलाई प्रोत्साहन गर्नु हो। सामुदायिक वन, सरकारी वन, यी कबुलती वन, वैज्ञानिक वन भन्दा यसलाई निजी वनलाई लगानी गर्नु हो भने तपाईँको राज्यलाई यी सबै वन भेला गर्दा र निजी वनलाई एकतिर राख्दा निजी वनले राज्यलाई त्यति धेरै राजस्व पनि दिन्छ। तर निजी वनलाई अहिलेसम्म केही दिएको छैन। एउटा राष्ट्रिय पुरस्कार यसो वनले अलिअलि दिने पुरस्कार बाहेक स्थानीय त माथिल्लो त वडा तदेखि कुनैले चाहिँ एउटा आर्थिक सहयोग पनि दिएको छैन, आर्थिक ऊ पनि दिएको छैन र हेर्न सुद्धा आएका छैनन्। यहाँ चाहिँ वन छ, यो वन वातावरणले यो तपाईँको गाउँभरि हराभरा बनाएको छ, सबैलाई अक्सिजन प्राप्त गरेको छ। हामीलाई रोयल्टी चाहिँ राज्यले चाहिँ यो चाहिँ कार्बनको कुरा हामीलाई दिएदेखि हुन्थ्यो। म त सर अझ पनि राज्यले कार्बन हामीलाई बाँचुन्जेल दिन्छ र यी रुख राज्यले लान्छ र राज्यले त्यही अनुसारको माथिबाट आएको बिघाको रूपमा चाहिँ राज्यले दिन्छ र यी रुख राज्यले लैजाओस्, जमिन हाम्रो हुन्छ, राज्यलाई 20 वर्षसम्मलाई लिज भयो, तर हामीलाई तिर्नु पऱ्यो नि त। त्यो तिर्दैन भने राज्यले हाम्रो घेराबारा गरिदियोस्। यो घेराबारा गरेर हरेक पङ्क्तिबद्ध तरिकाले कालेज, मृग, कुखुरा, हाँस यसरी राख्न सकिन्छ, यो गर्न सकिन्थ्यो।
राज्यलाई निजी वनका सवालमा उचित नीति अवलम्बन गर्न दबाब दिने उद्देश्यले झापाका निजी वन सञ्चालकहरू सङ्गठित भएका छन्। परसाई निजी वन सञ्जाल झापाका उपाध्यक्ष हुनुहुन्छ। उहाँ गत वर्ष राज्यबाट पुरस्कृत समेत हुनुभएको थियो।
दिक्क त त्यस्तो लाग्दैन। पहिला बिरुवा लाउने बेलामा चाहिँ धेरै गाह्रो भयो। अब कति रुँदै रुँदै पनि लाइयो। धेरै धेरै अब गर्मी घाम, अब बिरुवा सधैँभरि अब यहाँ गोडिरहनु पर्ने गरिरहनु पर्ने गर्दाखेरि चाहिँ अलिक गाह्रै नै भयो पहिला चाहिँ। अहिले त अब बिरुवा अलिक हुर्के, अब एक टाइम दुई टाइम गोड्दाखेरि हुन्छ।
निजी वन सञ्चालकहरूले रोपिएका रुख बिरुवाको बिमा हुनुपर्ने, सहुलियत ऋण राज्यबाट अनुदान प्राविधिक सहयोग पाउनुपर्ने माग राख्दै आएका छन्। यस्तै निजी वन हेर्ने गरी छुट्टै संयन्त्र निर्माण गर्नुपर्ने, स्पष्ट नीति, ऐन नियम र कार्यविधि बनाइनुपर्ने, तालिमको व्यवस्था गर्नुपर्ने, वनबाट उत्पादित वस्तुहरूको बजारको ग्यारेन्टी हुनुपर्ने, कटानी चिरानीमा सरल व्यवस्था गर्नुपर्ने, माटो हावापानी अनुसारको बिरुवा सिफारिस हुन सक्ने व्यवस्थाका लागि दबाब दिँदै आएका छन्। 15-20 वर्ष लगानी गरेर उत्पादित काठ र काठजन्य सामग्रीले सरल रूपमा बजार पाउनुपर्ने निजी वन सञ्चालकहरूको अर्को मुख्य माग हो। अहिले दोहोरो तेह्रो करको मार समेत खेप्दै आएको भनेर खबरदारी गर्दै आएका छन्। अब बन्ने नीति नियममा निजी वनमा लगानी बढाउने गरी आफ्ना माग पूरा हुनुपर्ने भनेर चर्को आवाज उठाइरहेका छन्। स्थानीय जनप्रतिनिधिहरूले समेत निजी वनलाई पर्याप्त सहयोग गर्न नसकेको स्वीकार गरेका छन्। यता सरकारका प्रतिनिधिहरू भने निजी वनलाई केही न केही सहयोग गरिरहेको दावी गर्छन्। एक व्यक्ति एक बिरुवा अभियान अन्तर्गत बिरुवा बाँड्ने लगायतका विभिन्न सहयोग र सहकार्यलाई प्राथमिकताका साथ जारी राखेको डिभिजन वन कार्यालय झापाका डिभिजनल वन अधिकृत घिमिरे बताउनुहुन्छ।
निजी वन लगाउने कृषकहरूको पनि एउटा सञ्जाल, निजी वन सञ्जाल, पारिवारिक निजी वन समूहहरू पनि आफ्नो समूहमा पनि संस्थागत विकास गर्न थालेका छन् भने अब प्रत्येक कृषकहरूले चाहिँ बिरुवा लगाउने। र हाम्रो अभियान के छ भन्दाखेरि निजी क्षेत्रमा एक व्यक्ति बराबर एक बिरुवा कम्तीमा, त्यो अभियान पनि छ। त्यसले गर्दाखेरि अब मान्छेहरूले चाहिँ अब अहिले बिरुवा लाने, बर्खामा मात्रै अथवा जेठ असार साउनतिर मात्रै रोप्थ्यौँ भने अहिले चाहिँ कृषकहरू जतिखेर पनि, अब अहिले यहाँले यो पुस महिनामा गएर हेर्नुभयो भने पनि बिरुवा रोपिरहेको अवस्था छ। पानी हाल्नुहुन्छ, स्याहार सम्भार गर्नुहुन्छ। त्यसले गर्दा बिरुवा रोप्ने चाहिँ यो सिजनभन्दा पनि कृषकको मेहनत, उहाँहरूको चाहना, उहाँहरू चाहिँ त्यसमा आकृष्ट भयो भने अहिले बिरुवा रोप्ने कुरो चाहिँ सधैँभरि सम्भव रहेछ भन्ने कुरो पनि झापाबाट सिक्न सकिन्छ।
तत्काल आम्दानी हुने खालका फलफुलका बिरुवा लगाउन र पशुपक्षी पालन गर्न निजी वन सञ्चालकहरूलाई घिमिरेको सुझाव छ। उहाँ भन्नुहुन्छ, सिँचाइ लगायतका सुविधा उपलब्ध गराउने कुरामा सहयोगको पहल गर्ने प्रतिबद्धता जनाउँदछु। वन एक नवीकरणीय स्रोत हो। यसको उचित व्यवस्थापन तथा सदुपयोगबाट स्थानीय तथा राष्ट्रिय अर्थतन्त्रमा उल्लेखनीय योगदान पुग्न सक्छ। हाल वनको परम्परागत व्यवस्थापनले अपेक्षित लाभ लिन नसकिरहेको र वनको हैसियत समेत बिग्रदै गइरहेको कुरा सर्वविदितै छ। त्यसैले दिनानुदिन कमजोर हुँदै गइरहेको वनलाई व्यवस्थापन गरी वातावरणीय संरक्षणलाई ख्याल गर्दै भावी पुस्तालाई वन पैदावार तथा वातावरणीय सेवाको आवश्यकता परिपूर्तिको सुनिश्चितता प्रदान गर्न निजी वनको व्यवस्थापन गर्नु अपरिहार्य छ। वृक्षारोपणको माध्यमबाट चुरे संरक्षण गर्न सकिन्छ। पर्यटन प्रवर्धन गरी स्थानीय स्तरमै रोजगारीका अवसर प्रदान गर्न सकिन्छ।
यो वनको कार्बन बेचेर त उसले अरबौँ डलर ल्याएको छ। अरबौँ डलर चाहिँ एउटा किसानलाई ल्याएर तँलाई 2 लाख रुपियाँ भयो, यो यसरी गर तेरो कार्बनको यति आयो भन्दा पनि किसान खुसी हुन्थ्यो, अरू बाँकी रहेका जग्गा पनि लाउँथ्यो। तर त्यही मान्छेलाई चाहिँ वास्तै नगरेर माथि एउटा सेमिनार बनाएर अनि त्यो आएको डलरलाई सरकारले सेमिनार ठाउँ ठाउँ बनाएर वन लाऊ भनेर भनेर पैसा सबै सकेको छ। त्यही किसान कहाँ गएर जहाँ यसरी वनमा आएर चाहिँ लु तेरो कार्बन यति रहेछ, यो मूल्याङ्कन यसरी गर, तैँले यसो गरेछ, तँलाई खाना छैन भने यो अहिले तँलाई 1 लाख 2 लाख 3 लाख लु यसरी चाहिँ तैँले चला भन्न सकेका छैन राज्यले। त्यही पैसा चाहिँ हरेक कर्मचारीले एउटा ठाउँमा लगेर 500 रुपियाँ भत्ता दिएर मान्छे बोलाएर अनि त्यहाँ चाहिँ उसले चाहिँ के गरेको छ भने त्यो पैसा स्वाहा गरेको छ।
हाम्रो अहिले निजी वन सञ्जाल झापा भनेर गठन गरिसकेपछि चाहिँ अब हाम्रो सङ्घमा पनि साथीहरू आबद्ध हुने क्रम जारी छ। हामी पनि अब भर्खर भर्खर बामे सर्दैछौँ भनौँ न झापामा। तर अब हिजो हामीले चाहिँ यो बिरुवा चाहिँ एउटा मजदुर अभावका रूपमा लगाइयो, अलिकति धान नफल्ने खेतहरूमा पनि लगाइयो। अब त्यसले गर्दा चाहिँ आज चाहिँ हाम्रा लागि चाहिँ यो वन र समाजका लागि वन, राष्ट्रका लागि वन भयो भन्ने कुरा चाहिँ महसुस भएको छ मलाई।
हरियाली निरोगी भइएको छ। अलिअलि लागेको रोगले पनि कम कम हुँदै गएको छ। त्यस्तै छ। अहिले त राम्रै छ, सन्तुष्टि नै छ।
आज मैले हाम्रो धार्मिक शास्त्र हिन्दू शास्त्र अनुसार पुण्य गर्नु कर्म गर्नु भन्छन्। आज विश्वमा भएका 7 अरब मान्छेहरूलाई उस कार्बनको कारणले, अक्सिजनको कारणले, रेड प्लसको कारणले आज मान्छेलाई सास फेर्न निसासिसकेको अवस्थामा मैले रोपेको एउटा रुखले आज विश्वमा भएका मान्छेले अक्सिजन लिएर बाँच्न सक्छन्। त्यसले गर्दा यो पुण्य कर्ममा सबै लागौँ, सबैले समृद्धि नेपालको लागि एउटा योजना साथ अघि बढौँ, राज्यसँग वार्ता गरौँ, सम्बन्धित निकायहरूसँग वार्ता गरौँ र रुख रोपौँ, हरियाली बनाउँ, देशलाई समृद्धि बनाउँ। प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीको सुखी नेपाल समृद्धि नेपालको नाराभित्र यो पनि प्रोग्राम हालेर अगाडि बढ्नु सबैजनालाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
निजी जमिन भएका मानिसहरू हुनुहुन्छ, म उहाँहरूलाई आह्वान पनि गर्न चाहन्छु, यदि तपाईँको जमिन धान खेती गर्ने या अन्य चाहिँ बालीहरू उत्पादन हुनलाई तुलनात्मक रूपबाट कमर्सल भएको जमिन छ भने त्यसमा तपाईँ आजै सुन्ने बित्तिकै यो सन्देश अथवा यो हाम्रो कुराहरू सुन्ने बित्तिकै तपाईँले इमिडिएटली आँखा चिम्लेर भविष्य के हुन्छ, यसको बजार छ कि छैन भनेर तुलना नगरिकन रुख रोप्नुहोस्। त्यो आफैमा एउटा ठुलो सन्तुष्टिको काम हो। दोस्रो, तपाईँ जब रुख रोप्नुहुन्छ त्यसपछि त्यसको आनन्द र सन्तुष्टि पाउँदै जानुहुन्छ र हामी नेटवर्कमा जोडिन्छौँ।
निजी वनले आर्थिक विकास र समृद्धिमा योगदान पुर्याउन सक्ने यथार्थलाई राज्यले सम्बोधन गर्नु आवश्यक छ, जसको प्रशस्त उदाहरण दिएका छन् झापाका यी चारवटा निजी वन वाटिकाले।
हवस् त दर्शकवृन्द, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो?
आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।